त्यो चाहिँ उपवासलाई तोड्नुपर्छ। पास्टरले यहाँबाट प्रभुको वचन बाँडिरहेको छ, ऊ विश्वासी चाहिँ गरेर सुतिरहेछ। त्यो आत्मिकी उपवास हो। त्यो उपवासलाई चाहिँ तोड्नुपर्छ आज नै। सबैले भन्नुहोस् त आमेन।
आमेन।
यो उपवासलाई चाहिँ तोड्नुपर्छ। एक थाल भात लिएर आइरहेको हुन्छ हो, विश्वासी चाहिँ चाहिँदैन, चाहिँदैन पास्टर, चाहिँदैन, हामी त आत्मिकी उपवासै बस्छु। अनि त्यो विश्वासी कुपोषण हुन्छ, कुपोषण भएपछि बिरामी आउँछ, एक लाख दिन्छ, त्यो क्यान्सर त्यतै टाली पठाउँछ, अर्को आउँछ के दिन्छ त्यतै टाली पठाउँछ। किन? किनभने कुपोषण भएको व्यक्तिलाई जसले पनि लात हान्नु सक्छ, जसले पनि लात हान्नु सक्छ। त्यो भएर आत्मिकी कुपोषण बनिनु हुँदैन। सबैले भन्नुहोस् त, म कहिले पनि वचन सुन्दा सुत्दिनँ, किनभने म आत्मिकी कुपोषण बनिनु छैन।
म कहिले पनि वचन सुन्दा सुत्दिनँ, किनभने म आत्मिकी कुपोषण बनिनु छैन।
मलाई कोही कोही बेला यस्तो लाग्छ, प्रभुले पनि मलाई आत्मिकी के अरे आत्मिकी कतिको आत्मिकी शरीर बलवान छ भनेर नाप्ने यन्त्र दियो भने त कति मान्छेको आत्मिकी कुपोषण भेटाइन्थ्यो होला। आइतबार यस्तो गरेर त्यो यन्त्रले नाप्नु होइन, को चाहिँ आत्मिकी बलवान छ भनेर हेर्दा त कसैको हात टक्क बलवान हुन्छ होला होइन, कसैको हात सुकेको हुन्छ होला होइन। किन अब कुपोषणको त्यस्तै त हुन्छ नि, टाउको यत्रो भयो भने घाँटी यत्रो हुन्छ हो, अनि खुट्टा सेक्ले भयो भने भुँडी यस्तो हुन्छ। हेलो सुन्नुहोस्, अमेरिकाको इतिहास बदल्नुमा उपवास र प्रार्थनाको हात छ, उपवास र प्रार्थनाको हात छ। हिजो म पास्टरसँग कुरा गर्दै थिएँ, उपवास र प्रार्थना भनेको चाहिँ प्रिय सपिङ लिस्ट होइन। फेरि कसैले त आमामामामा आइएमको डेट आएको बेला कसरी सपिङ गर्छ, फलानालाई 32 नम्बरको जिन्स प्यान्ट, उसलाई के अरे मिडल साइजको टी सर्ट, उसलाई अर्कोलाई मिडी चाहियो अरे, अर्कोलाई कोट प्यान्ट चाहियो अरे। हेलो, प्रार्थना सपिङ लिस्ट होइन है, सपिङ लिस्ट होइन नि। यसरी पनि प्रार्थना, प्रभु येशू म प्रार्थना गर्न चाहन्छु, मलाई जिन्स प्यान्ट चाहिएको छ, अर्कोलाई एप्पल कम्पनीको ल्यापटप चाहिएको छ, अर्कोलाई भन्छ प्रभु त्यो मिसालले त्यो गिटार बजाउँछ, मलाई पनि एउटा गिटार दिनु, म कोठामा बसेर बजाइरहेको। यस्तो खालको सपिङ लिस्ट गयो भने चाहिँ धुरीबाट पनि जाँदैन यो प्रार्थना, धुरीबाट पनि जाँदैन नि यो प्रार्थना। यिनीहरू लाइट लाइटले अड्काउँछ सबै प्रार्थना। यो तपाईँले प्रार्थना गर्दाखेरि प्रभुको वचनको अनुसारले गर्नु, तपाईँको खाँचो सबै पुरा हुन्छ। आमेन। तपाईँको खाँचो सबै पुरा हुन्छ। योनाले के भन्छ, प्रभुको इच्छा अनुसार तिमीहरूले प्रार्थना गरेको छौ भने प्रभुले त्यो प्रार्थना सुन्नुहुन्छ। प्रभुको इच्छा के हो? प्रभुको वचन हो। अनि यही वचनलाई सुन्दाखेरि चाहिँ किङ्गर किङ्गर सुत्यो भने त कहाँबाट हुन्छ? हुँदैन। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थना वचनको अनुसारले हुनुपर्छ। के को अनुसारले अरे? के को अनुसारले अरे? तपाईँलाई चङ्गाइ चाहिएको छ भने जानुहोस्, बाइबलबाट चङ्गाइको वचन निकाल्नु। प्रभु तपाईँको इच्छा छ, किनभने तपाईँको वचनले भन्छ मेरो सबै अधर्महरू तपाईँले माफ गरिदिनु भयो र सबै किसिमको रोगहरू तपाईँले चङ्गाइ गर्नुभयो। भजन सङ्ग्रह 103:3 भन्छ। यसरी भन्नुहोस् न प्रभुको, यो प्रभुको इच्छा हो। यो त तपाईँको लिगल डकुमेन्ट हो, लिगल डकुमेन्ट हो यो तपाईँको। अहिले तपाईँलाई आएर तँ शरणार्थी होइन भने पनि तपाईँले के देखाउनुहुन्छ? पेपर देखाउनुहुन्छ, यी म शरणार्थी हो, अमेरिकामा लिगल्ली आएको छु भनेर देखाउन सक्नुहुन्छ। हिजो मलाई एरीमा पुलिसले पक्रिहाल्यो, तेरो डकुमेन्ट देखाउनु, तँ कहाँको, तँ युएस सिटिजन हो भने। म त होइन भने, म त शरणार्थीको रूपमा आएको भने। तेरो प्रुफ के छ भने मैले आइडी कार्ड देखाएँ, यी मेरो प्रुफ यो छ। हेलो, तपाईँको प्रुफ के छ? कि तपाईँले चङ्गाइ पाउनै पर्छ, तपाईँको उत्तरको प्रार्थनाको उत्तर आउनै पर्छ। के छ? तपाईँको प्रार्थनाको उत्तर पाउने प्रमाण चाहिँ यो मात्रै। सबैले भन्नुहोस् त आमेन। प्रभुको कलर समातेर हुनुपर्छ प्रभु, होइन भने त अझै 40 दिनदेखि म 100 वर्ष 100 दिनसम्म पुऱ्याउँछु फास्टिङ। यो फास्टिङको चाहिँ अन्त्र मन्त्र जन्त्र कुनै पनि उनको उत्तर आउँदैन, कुनै पनि उत्तर आउँदैन।
जस्तो उदाहरणको लागि है, मिसाल भाइ के अरे प्रार्थना हुँदा हुँदाखेरि के भयो, उसलाई अगुवाई भयो। कतिजनाले चाहिँ अब मिसाल भाइको सिको गरेर अर्को 40 दिनको उपवास बस्ला, त्यो सुकेर ल्याप्से होला फेरि। यो राम्रो होइन, आत्माबाट तपाईँलाई अगुवाई हुनुपर्छ। यो ब्रदरले बोल्दै हुनुहुन्थ्यो, जे आत्माबाट जन्मेको छ त्यो मात्रै जीवन हो, जो अरूको सिको गर्नु चाहन्छ त्यो जीवन होइन। तपाईँ भन्नुहुन्छ विनय दाजु तपाईँ फास्टिङ बस्नुहुन्छ? ए विनय दाजु मात्रै भनेपछि त यहाँ त कतिको त भाइ नै छु नि म पनि। विनय भाइ दाजु तपाईँ फास्टिङ बस्नुहुन्छ? बस्छु नि म पनि बस्छु म, तर अर्काले बस्यो भन्दैमा म बस्दिनँ, अर्काले बस्यो भन्दैमा म बस्दिनँ। तपाईँ पनि अब यी विशाल दाजुले त 40 दिनको बस्नु, म पास्टर बाबुलाई देखाउनुको लागि पनि 60 दिनको बस्नु पर्यो भन्नुभयो भने त्यहाँदेखि फास्टिङ तोड्ने बेलामा तपाईँलाई युपिएमसी हस्पिटलमा लगेर एडमिट गर्नु। उहाँले सुरु गर्नुभयो, यीशुले सेवकाई उपवासद्वारा सुरु गर्नुभयो। के द्वारा अरे? अब उपवास पनि मान्छेले बस्छन् कि बिहान, प्रभु आज म उपवास बस्दैछु, अनि छैन त्यसले बाइबल पनि पढेको छैन हो, प्रार्थना पनि गरेको छैन, कहिले घडीको काँटा चाहिँ 4 बजी उठ्छ, एकैचोटि चाहिँ 3 चोटिको चाहिँ एकैचोटि चाहिँ म यहाँ आन्ध्र प्रदेशमा पुऱ्याउनु भन्ने हुन्छ। हेलो, त्यो उपवास होइन, घडी हेर्ने उपवास चाहिँ भोक हडताल उपवास हो त्यो। कतिले चाहिँ यसरी गर्छ, मैले गरेको छु, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, मैले गरेको छु। तपाईँको बिहान उपवास भयो, एकताल प्रार्थना गरेको, त्यहाँदेखि सुतेको, एकैचोटि 4 बजी उठेर फास्टिङ तोडेको। टाइम के अरे यो गर्नुको लागि, टाइम काट्नुको लागि, हेलो, टाइम काट्नुको लागि सुतेर त्यो उपवास होइन, उपवास होइन त्यो, त्यो सुत्ने कम्पिटिसन हो। अब कतिले यसरी गर्छ, मिसल भाइले गरेन, मलाई थाहा छ, यो कतिले भनेको है। अब कतिले के गर्छ भने, thank you so much, कतिले के गर्छ भने थपक्क बिहान प्रार्थना गर्छ, दुई तिनवटा फिल्म हेरेपछि 4 बजिहाल्छ हो, 4 बजिहाल्छ होइन। त्यहाँदेखि आमा लु बनाऊ त, अब चाहिँ फाइटिङ गरौँ। एकजना भाइ उपवास बस्नुभयो बाइबल स्कुलमा, बेलनाई वानमा उपवास बस्नु भएछ। थपक्क 4 बजी भएपछि डाइरेक्टरले घन्टी लगाएर टिङ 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 बोलायो। त्यतिखेर बोलाउँदाखेरि के भयो, अन्तिममा भातको अगाडि गएर भान्सेलाई भन्दैन, दाजु आज कि यो भात मर्छ कि म मर्छु है भन्छ अरे। यो उपवास होइन, यस्तो भात मार्ने खालको उपवास चाहिँ कहिले नबस्नु। यो मैले तपाईँलाई सुधारको बात बताउँदैछु, सुधारको बात बताउँदैछु। उपवास तपाईँ 12 बजीसम्म बस्नु पनि सक्नुहुन्छ। कतिजनाको ग्यास्ट्रिकको प्रब्लम होला, तपाईँ केही समस्याको लागि, केही प्रभुलाई धन्यवाद दिनुको लागि उपवास बस्नुहुन्छ होला। त्यतिखेर तपाईँले 12 बजीसम्म पनि बस्नुहुन्छ, सक्नुहुन्छ। उपवास भनेको खाना नखाइकन बस्नु मात्रै उपवास होइन, कम्ती बोल्नु पनि उपवास हो, कम्ती सुत्नु पनि उपवास हो। दानियललाई जब समस्या पर्यो, बेबिलोनकोहरूले कैदमा पारेर लगेको थियो इजरायलीहरूलाई, त्यतिखेर इजरायलीहरूलाई कैदमा पारेर लाँदाखेरि इजरायलीहरूलाई त प्रभुले त भन्नुभएको थियो 70 वर्षसम्म मात्र कैदमा लाने, तर उसले त यस्तो क्यालेन्डर हेर्छ 70 वर्ष काटेर 75 वर्ष पुगिसक्यो। अरे प्रभुले त भन्नुभएको थियो 70 वर्षसम्म मात्रै। हेलो, म तपाईँलाई अब यहाँ के बताउँदैछु भने इजरायलीलाई 70 वर्षदेखि उता प्रभुले छुटकारा गराउँछु भन्ने प्रतिज्ञा थियो। तर सुन्नुहोस् त, यहाँ के भएको छ कि 70 गरेर नाइकेलाई भन्यो, त्यहाँ राजा नबूकदनेसर राजालाई भन्यो। उसले प्रार्थना गरेको छ। उसले यस्तो यरूशलेम तर्फ फर्किएको जो पनि उसको खिड्की थियो त्यहाँ देख्ने तरिकाले उसले प्रार्थना गर्छ। उसले प्रार्थना गर्यो, प्रतिज्ञा थियो, तर त्यो प्रतिज्ञा त्यतिकै पुरा हुन आएको छैन। तर उसले त्यो प्रतिज्ञालाई जन्माउनुको लागि त्यहाँ प्रार्थना गर्नु परिरहेको छ। तपाईँकोमा कतिजनाको प्रतिज्ञा होला? प्रभुले तपाईँलाई के अरे कसैलाई धनी बनाउने, अब धेरैमा विनय दादा त धनी बनाउने मात्रै प्रार्थना के अरे प्रचार गर्छ भने धनी बनाउने किन प्रचार गर्छु थाहा छ म? किनभने तपाईँको पैसाले धेरै मिसनरी पालिनु परेको छ नि त। सबैले भन्नुहोस् त आमेन। तपाईँ गरिब गरिब भन्यो भने अरूलाई सहायता गर्नु सक्नुहुन्छ? तपाईँ घरबाट तिर्दै, बिलको बिल तिर्दै, आइनको बिल तिर्दै, इलेक्ट्रिकको बिल तिर्दै, कोलम्बस ग्यास तिर्दै सकिन्छ नि तपाईँको पैसा। त्यही भएर धनी हुनुपर्छ भने किनभने पैसा बचत गरेर राख्नुहोस्। कहिले एकैचोटि प्रभुले पुऱ्याइहाल्नुहुन्छ नि, त्यता मासिहाल्नु नि भन्यो भने त्यहाँ तपाईँ जतिको बेहालत कसैको पनि हुँदैन। मेरो श्रीमतीलाई होइन यसपालि ब्याङ्क कार्डमा 200 रुपियाँ मात्रै छ भन्यो भने म त पत्याउँदिनँ हो तपाईँकोमा त भन्छ मलाई, किनभने म कता कता चेपेर राखिरहेको हुन्छु पैसा। किन अचानक अब जस्तो अस्ति एटलान्टामा म बाइबल सुनाउनु, उहाँले मलाई केही कुरा गर्नु भएन फेयरको बारेमा। अब मैले के त उहाँले बनाउँदाखेरि म नजाने त, अब के मलाई पैसालाई अड्काउनु पर्ने, उनीहरूले भाडा काटेर मात्रै म जानुपर्ने? आफ्नै गोजीको पैसाले निकालेँ तिरेँ 300 रुपियाँ, त्यो $300 रुपियाँ थपकना मैले प्लेन फेयर काटेँ, गएर प्रचार गरेर आएँ। उनीहरूले भेटिदिँदाखेरि त मैले 300 रुपियाँ सरेको थिएँ, आउँदा त 1000 पो भइरहेको थियो। हालेलुया,
हालेलुया।
1000 पो भइरहेको थियो। मैले के बताउन चाहिरहेको छु भने तपाईँलाई अचानक पैसा चाहिन्छ, त्यतिखेर यीशुको नाममा प्रभु जुटाइदिनुहोस् न, यो नम्र प्रार्थना त्यतिखेर नगर्दा पनि हुन्छ। भएको पैसा त चाहिँ स्वाटै साटेर प्रभुलाई चाहिँ दिक्दा दिनु जहिले त नि। प्रभुले बुद्धि दिनुभएको छ। के दिनुभएको छ अरे? बुद्धि दिनुभएको छ। प्रयोग गर्नुहोस् त्यो बुद्धिलाई। सेभिङ एकाउन्ट खोल्नुहोस्, तपाईँले डिपोजिट गर्नुहोस्। तपाईँको सेभिङ एकाउन्टमा पैसा डिपोजिट गर्नुभयो भने ब्याङ्कले तपाईँलाई ट्रस्ट गर्छ, क्रेडिट बनिँदै जान्छ। यसले यति सेभिङ गर्नु सक्छ, यसले भोलिको दिनमा मैले यसलाई लोन दियो भने यसले तिर्नु सक्छ भन्ने हुन्छ। पैसा एकैचोटि बडङ्ग बडङ बडङ बडङ्गमा छ। अब यो पनि होइन, ए विनय भाइले त डिपोजिट गर्नु भनेको छ, अब चाहिँ दसौँ पनि दिँदिनँ, म डिपोजिट मात्रै गर्छु भन्यो भने त्यो डिपोजिट तपाईँको कहाँ पुग्छ पुग्छ, डिपोजिट कहाँ पुग्छ पुग्छ। दसौँ चाहिँ दिएर डिपोजिट गर्नुभयो भने तपाईँले आशिष पाउनुहुनेछ। 100%मा श्राप पाएको चाहनुहुन्छ कि 90% दसौँ छुट्याएर 90%मा तपाईँ आशिष पाएको चाहनुहुन्छ? यो तपाईँको हातमा छ। मैले मेरो ज्वाइँ हुनुहुन्छ, मेरो एकजनै मात्र बहिनी, अब यहाँ भएको चाहिँ सबै बहिनी दिदीहरू नि मेरो, तर मेरै आमाको कोखबाट जन्मेको चाहिँ एकजना मात्र बहिनी। उसको बुढाले 15 रुपियाँ डलरले कमाउँथे, अनि केही गर्दा पनि महिनामा बिल सिल तिर्दा त उसकोमा एकै पैसा नरहने। एकचोटि मलाई फोन गरेर भन्यो, ज्वाइँले कति गरेकोले पनि पुगेन अरे, अब चाहिँ उहाँले दसौँ हाल्नु सुरु गर्ने अरे भन्नुभयो। अहिले उहाँको परिवार राम्रो छ। आमेन। कोही कोही बेला यस्तो तरिकाले प्रभुले काम गर्नुहुन्छ। हामी उपवासको विषयमा हेर्नेछौँ। उपवास नयाँ नियममा त्यति धेरै भएको हामी पाउँदैनौँ। नयाँ नियमको विश्वासीहरू बाठे भएको छ क्या, चाहिँदैन हो प्रभुको साथमा। हामी यीशुमा को, हामी प्रभु परमेश्वरको छोराछोरी हो, हामी गरिहाल्छौँ भन्ने भएको छ, बाठे भएको छ क्या। अनि यीशु फास्टिङद्वारा सुरु गर्नुभयो, प्रार्थनाद्वारा सङ्गति सुरु गर्नुभयो, उहाँको सेवकाई सुरु गर्नुभयो र चेलाहरूले पनि उपवास